विश्वका अन्य देशकोहरूको तुलना गर्ने हो भने नेपालमा धानको उत्पादकत्व 3.8 मेट्रिक टन प्रति हेक्टर रहेको छ।
हजुर।
अहिले त पोहोर साल झन घटिसक्यो, 3.4 मेट्रिक टन आइसक्यो। दिन प्रतिदिन खेत घट्दै गइरहेको छ। जुन धानका खेतहरू थिए ती धानका खेतहरू अहिले प्लोटिङ भइसकेका छन्।
हजुर।
र अहिलेको जुन कृषि जनगणना भएको छ त्यो जनगणनाले पनि त्यही कुरालाई देखाएको छ।
हजुर।
थुप्रै धानका खेतहरू प्लोटिङ भइसकेको कारणले गर्दाखेरि खेती योग्य जग्गाहरू मासिसकेका छन्। थोरै खेतमा धेरै आम्दानी, धेरै उत्पादन गर्नुपर्ने च्यालेन्ज आइसकेको छ। पहाडमा ढिँडो खाएर मान्छे बस्ने गर्छन्। अहिले प्रत्येक घर घरबाट कि विदेश गएका छन्, अन्य मुलुक तेस्रो मुलुक गएका छन् या भारतमा गएका छन्, जसले गर्दाखेरि प्रत्येक व्यक्तिको, प्रत्येक नेपालीको क्रय क्षमता बढेको छ, किन्ने क्षमता बढेको छ। र चामल एकचोटि खाइसकेपछि ढिँडो खान मान्दैनन्, हैन।
हजुर।
यसले गर्दाखेरि खाने प्रवृत्तिमा व्यक्तिको चेन्ज भइसक्यो। नेपालबाट चामल चाहिँ बाहिर निर्यात हुने गर्थ्यो, किनभने खाने मान्छे थोरै थिए, चामल सबैले खाँदैनथे, ढिँडो खाएर बस्थे, अन्य चिज खाएर बस्थे।
हजुर।
आज त प्रत्येक तराई, पहाड, हिमाल जहाँ हेर्ने हो भने त्यहाँ चामलैको माग छन्।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म रेखा श्रेष्ठको। यस कार्यक्रम अन्तर्गत हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय बहसमा ल्याउने प्रयास गर्छौँ। आजको कार्यक्रममा हामी कृषि क्षेत्र अन्तर्गत धान चामलको विषयमा कुराकानी गर्दैछौँ। भारतले साउन 4 गतेदेखि लागू हुने गरी बासमती बाहेकका चामलको निर्यात पूर्ण रूपमा प्रतिबन्ध लगायो। चामल व्यापारमा ठूलो हिस्सा ओगटेको भारतले निर्यातमा कडाई गर्दा त्यसको प्रत्यक्ष असर नेपाली भान्सामा देखा पर्यो। नेपालमा चामल अभाव हुनुका साथै एकाएक मूल्य पनि आकाशियो। 60को दशकमा नेपाल धान चामल निर्यात गर्ने एउटा मुख्य देशमा पर्थ्यो भने भारत आयात गर्ने देशमा। अहिले भारत धान चामल निर्यात गर्ने ठूलो देश बनेको छ भने नेपाल आयात गर्ने। कुनै समय दक्षिण एसियामा मात्र होइन, दक्षिण कोरिया, मलेसियादेखि अमेरिकासम्म चामल निर्यात गर्ने देश नेपाल अहिले चामलका लागि अरू देशसँग हार गुहार गर्नुपर्ने बाध्यतामा परेको छ। के नेपाल धान चामलमा आत्मनिर्भर बन्न सक्दैन? आज हामी यही विषयमा केन्द्रित भएर छलफल गर्छौँ। यो सँगै नार्कले धानमा गरेको अनुसन्धानका विषय पनि समेट्छौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। उहाँसँग यसअघिका कार्यक्रममा पनि हामीले जङ्गली जनावर आतङ्कका विषयमा कुराकानी गरेका थियौँ। उहाँ एक धान विज्ञ पनि हुनुहुन्छ। उहाँले धानमा धेरै खोज अनुसन्धान गर्नुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
सुरुमै मैले धान उत्पादनको अवस्थाको बारेमा कुराकानी गर्न चाहे। नेपालमा पछिल्लो समय धान उत्पादनको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
समग्रमा भन्दाखेरि नेपालमा धानको उत्पादनको अवस्था पहिलेभन्दा धेरै सुधार भएको हो, तर जति सुधार हुनुपर्ने हो उत्पादकत्वमा त्यति भएको छैन।
हजुर।
विश्वका अन्य देशकोहरूको तुलना गर्ने हो भने नेपालमा धानको उत्पादकत्व 3.8 मेट्रिक टन प्रति हेक्टर रहेको छ।
हजुर।
अहिले त पोहोर साल झन घटिसक्यो, 3.4 मेट्रिक टन आइसक्यो प्रति हेक्टर। त्यसै कारणले गर्दा सन्तोषजनक छैनन्। दिन प्रतिदिन खेत घट्दै गइरहेको छ। जुन धानका खेतहरू थिए ती धानका खेतहरू अहिले प्लोटिङ भइसकेका छन्।
हजुर।
र अहिलेको जुन कृषि जनगणना भएको छ त्यो जनगणनाले पनि त्यही कुरालाई देखाएको छ।
हजुर।
थुप्रै धानका खेतहरू प्लोटिङ भइसकेको कारणले गर्दाखेरि खेती योग्य जग्गाहरू मासिसकेका छन्। थोरै खेतमा धेरै आम्दानी, धेरै उत्पादन गर्नुपर्ने च्यालेन्ज आइसकेको छ। त्यसै कारणले यो समस्यालाई समाधान गर्न जरुरी छ, स्ट्राटेजी बनाउन जरुरी छ सरकारले। यो सरकारले स्ट्राटेजी बनाउन सकेन भने भोलिको दिनमा पोहोर साल यसपालि चाहिँ धानको इन्डियाबाट र अन्य मुलुकबाट 29.5 अर्बको धान आएको थियो भने पोहोर साल चाहिँ 45 अर्बको आएको थियो।
हजुर।
र यो समस्यालाई समाधान गर्न सरकारले विभिन्न धानका कार्यक्रमहरू ल्याउन जरुरी छ। यदि ल्याएन भने भोलिको दिनमा अहिले 45 अर्ब छ भने 90 अर्ब पुग्न सक्छ।
यो वर्ष चाहिँ धान उत्पादनको अवस्था कस्तो रहला? यो वर्ष त अलिकति पानी पनि कम पर्यो भनिन्छ, साथै अब यसले चाहिँ उत्पादनमा कस्तो असर गर्ला?
यो वर्ष उत्पादन घट्न सक्छन्, किनभने तराई धानको 70% एरिया तराईमा छन् धानको लागि, 25%, 24-25% एरिया मध्य पहाड छ र 5% एरिया हिमाल छन्।
हजुर। हजुर।
मध्य पहाडमा केही ठाउँमा वर्षा भइरहेकै छन्, तर तराईमा जर्जर स्थिति छ। केही वर्षा भए त्यो वर्षा चाहिँ रोपाई भइसकेपछि भएका छन्, हैन। धानको लागि मुख्य गरी रोपाई हुने बेलामा, फुल फुल्ने बेलामा वर्षा धेरै आवश्यक हुन्छ, पानी आवश्यक हुन्छ।
हजुर।
फुल फुल्ने बेलामा धानको खेतमा पानी भइदिएन भने उत्पादन आधाले घट्न सक्छ।
हजुर।
जति उत्पादन हुनुपर्ने हो ड्रेस्टिकली घट्न जान्छ। त्यसै कारणले गर्दाखेरि स्वाभाविक रूपले यसपालि धानको उत्पादन घट्नेछ।
विगतमा नेपालले धान निर्यात गर्थ्यो भनिन्छ हैन, अहिले चाहिँ आयातमा भर पर्नुपर्ने अवस्था छ, यो कसरी भयो?
यसको मुख्य कारण नेपाल विकास भएको छ। हिजोको दिनमा सडक यातायात थिएन, खाने सुविधा मान्छेलाई थिएन, पहाडमा ढिँडो खाएर मान्छे बस्ने गर्छन्। अहिले प्रत्येक घर घरबाट कि विदेश गएका छन्, अन्य मुलुक तेस्रो मुलुक गएका छन् या भारतमा गएका छन्, जसले गर्दाखेरि प्रत्येक व्यक्तिको, प्रत्येक नेपालीको क्रय क्षमता बढेको छ, किन्ने क्षमता बढेको छ र चामल एकचोटि खाइसकेपछि ढिँडो खान मान्दैनन्।
हजुर।
हिजो चाहिँ खेत धेरै थियो, उत्पादकत्व कम थियो, तर खेत धेरै थियो।
हजुर।
त्यस कारणले गर्दा एउटा कुरा, दोस्रो कुरा के हुन्थ्यो भने नेपालबाट चामल चाहिँ बाहिर निर्यात हुने गर्थ्यो, किनभने खाने मान्छे थोरै थिए, चामल सबैले खाँदैन थिए, ढिँडो खाएर बस्थे, अन्य चिज खाएर बस्थे।
हजुर।
आज त प्रत्येक तराई, पहाड, हिमाल जहाँ हेर्ने हो भने त्यहाँ चामलैको माग छन्। त्यस कारणले गर्दा त्यसमा पनि मसिनो चामल खाइसकेपछि व्यक्तिको चाख त्यसमाथि बढ्दो रहेछन् अनि डिमान्ड पनि बढ्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले के देखिएको छ भने चामलको आयात बढेको बढै छन्, कन्ट्रोल गर्न गाह्रो भइरहेको छ। यो खानपिनको परिवर्तनले गर्दा भएको हो।
हजुर। अब हामी चाहिँ भनौँ न धानमा आत्मनिर्भर हुन सक्छौँ कि सक्दैनौँ? हुन्छौँ भने कति समय लाग्छ?
जुन बेला चाह्यो त्यो बेला धानमा आत्मनिर्भर बन्न सक्छन्।
हजुर।
नेपालले अथवा नेपाल सरकारले त्यसप्रति आफ्ना स्पष्ट धारणाका साथ, स्ट्राटेजीका साथ अगाडि बढ्नुपर्छ। नेपाल सरकारले अहिले नै सर्वप्रथम के हुन्छ, कृषिमा हेर्ने हो भने बिउ मुख्य चिज हुन्छ। यदि बिउ राम्रो छ भने 25% त्यसै आम्दानी यो उत्पादन बढ्न जान्छ।
हजुर।
र बिउ राम्रो उत्पादन गर्नको लागि अनुसन्धान हुन जरुरी छ। प्रत्येक 10 वर्ष 20 वर्षमा एउटा भेराइटी चेन्ज भइरहेको छन्, कुनै रोग लाग्छन्, कुनै किरा लाग्छन्। त्यस कारणले गर्दा अनुसन्धान जरुरी छ र अनुसन्धान निकाय बलियो हुन जरुरी छ। अनुसन्धान जबसम्म बलियो हुँदैन, अनुसन्धानका दायराहरू फराकिला जबसम्म हुँदैनन्, तबसम्म कहाँ कस्तो लेभलको भेराइटी लगाउने हो, के लगाउने हो, त्यो केही पनि थाहा हुँदैन।
हजुर।
त्यसै कारणले गभर्मेन्टले अनुसन्धानलाई विशेष प्रायोरिटी दियो भने, धान मिसन प्रोग्रामहरू ठाउँ ठाउँमा सञ्चालन गर्यो भने यो 8 देखि 10 वर्षमा नेपाल आफ्नै खुट्टामा निर्भर हुन सक्छन्, अरू देशबाट धान ल्याउनु पर्दैनन्। हाइब्रिडाइज मिसन ल्याउनु पर्यो, उन्नत धान उत्पादन को प्रोग्रामहरू ल्याउनु पर्यो, अनुसन्धानमा जुन लगानी लगाएको छ त्यसलाई बढाउनु पर्यो, समयमै फर्टिलाइजर, मल, खाद मल, त्यसै गरी सिँचाइको व्यवस्था गर्नु पर्यो।
हजुर।
यस्ता साना साना चिजहरू छन् जुन कुरामा सामान्य ध्यान दियो भने हामी आफैमा आत्मनिर्भर हुन सक्छौँ।
सरकारले चाहिँ धान उत्पादन वृद्धि गर्न अथवा आत्मनिर्भर बन्नको लागि के कस्ता कदम चालेको पाइन्छ?
सरकारले धानको उत्पादन बढाउनलाई भरमग्दुर प्रयास गरेका छन्, विभिन्न उपायहरू गरेका छन्, धान मिसन कार्यक्रम ल्याएका छन्, धान जोन प्रोग्राम ल्याएका छन्, मसिना बास्नादार धानप्रति को छुट्टै कार्यक्रम ल्याएका छन् 2072-73 देखि।
हजुर।
तर यति ल्याउँदा पनि यो अनुदान दिने कार्यक्रमहरू बढी छन्।
हजुर।
किसानलाई अनुदान दिने सरकारले यति काम गरेका छन्, त्यति काम अनुसन्धानमा पनि केही गरिदिएको भए मलाई लाग्छ यो समस्या धेरै हदसम्म निराकरण भइसक्थ्यो।
हजुर।
तर सरकार चाहिँ अनुदानमा बढी फोकस भएका छन्। त्यो अनुदान पनि पहुँच पुगेका व्यक्तिहरूले लिँदैछन्। विभिन्न मिडियामा विभिन्न प्रोग्रामहरूबाट हामीले पनि थाहा पाइरहेका छौँ।
हजुर।
त्यसै कारणले गर्दा सरकारले जुन पहल गरेका छन् त्यो पहल धेरै सकारात्मक छ, धेरै राम्रो छ। त्यसमाथि अझै केही थप्न जरुरी छ,
हजुर।
जसले गर्दाखेरि धानको उत्पादकत्वमा देश आत्मनिर्भर हुन सकोस्।
अब अलिकति अनुसन्धानको कुरा पनि गरौँ। यहाँ नार्कमै आबद्ध हुनुहुन्छ। अब नार्क भनेको एउटा अनुसन्धानको प्रमुख निकाय पनि हो। पछिल्लो समय नार्कले धानमा के कस्ता अनुसन्धानहरू गरिरहेको छ, के कस्ता नयाँ कुराहरू पत्ता लगाइरहेको छ?
धानमा हामी कन्टिन्युअस रिसर्च गर्दै आएका छौँ र परिणाममुखी अवस्थामा पनि छौँ। हामी राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्रमा काम गर्छौँ।
हजुर।
खुमलटार ललितपुरमा अवस्थित छ। यसले चाहिँ मध्य पहाड र उच्च पहाडको धान हेर्ने गर्छन्। मैले पनि त्यसैमा काम गर्ने गर्छु र मध्य पहाड र उच्च पहाडको लागि गत वर्ष नै हामीले प्रथमचोटि बासमती धान खुमल बासमती 16 भनेर उन्मोचन गराउन सफल भयौँ।
हजुर।
त्यसै गरी हामीसँग 7-8 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिने धानका भेराइटी पनि छन्। जिनोटाइप, प्रोमाइजिङ जिनोटाइप छ। त्यो जिनोटाइपलाई पनि हामीले आउने दिनमा रिलिज गर्ने, उन्मोचन गराउनमा प्रपोजल लेख्ने तर्खरमा छौँ।
हजुर।
धानको जेनेटिक गेन बढाउन अनेक उपायहरू अपनाउँदै आइएका छ। त्यसमध्ये हामी यसपालि धानलाई पूर्ण रूपमा डिजिटाइजेसन गरिसकेका छौँ। धानको प्लटलाई डिजिटाइजेसन भनेको पहिलाका दिनमा हामी ट्यागिङ गर्ने हातले लेख्ने गर्थ्यौँ।
हजुर। हजुर।
अब हामी धानको प्लटमा चाहिँ क्युआर कोड राखिदिएका छौँ। कुनै पनि व्यक्तिले क्युआर कोड स्क्यानिङ गर्दाखेरि त्यहाँबाट धानको सम्पूर्ण इन्फर्मेसन आउने गर्छ तत् भेराइटी सम्बन्धमा।
हजुर।
त्यस कारणले त्यसै गरी डाटाहरू लिनु पर्यो भने हामीले डिजिटल डाटा लिने गर्छौँ।
हजुर।
कपी, कलम, किताब बोक्नुपर्ने जरुरी छैन। यसरी हामी देशमै प्रथमचोटि धान युनिटलाई पूर्ण रूपमा डिजिटाइज गरेका छौँ र यो एउटा गौरवको कुरा हो, खुसीको कुरा हो कि हामीले गर्न सफल भयौँ।
हजुर।
यसबाट के हुनेछ भने भोलिको दिनमा हाम्रो भेराइटीहरू रिलिज हुँदाखेरि त्यसमा एकुरेट डाटा, सही डाटा आउने हुन्छ, जसले गर्दा भेराइटीको अवस्था कस्तो छ, कतिको हदसम्म राम्रो हुन सक्छ, कति किसानमा जान सक्छन्, यस्ता थुप्रै कुराहरूको समस्याहरूको समाधान गर्नलाई यो डिजिटाइजेसनले ठुलो सहयोग गर्नेछन् र हामीले खुमलटारमा यसको सुरुवात यसपालिदेखि गरिसकेका छौँ।
हजुर। हजुर। जस्तो यहाँले भनेअनुसार क्युआर कोड मार्फतै सबै जातको जानकारी लिन सकिन्छ?
यसमा चाहिँ प्रत्येक जातको क्युआर कोड राखिएको छ।
हजुर।
हिजोको दिनमा अथवा आज भोलि क्युआर कोड भन्न बित्तिकै पैसा ट्रान्सफर गर्ने गरिन्छ, हैन?
हजुर।
तर यहाँले खुमलटारमा अब जानुहुन्छ भने प्रत्येक बोटमा क्युआर कोड राखिएको देख्नुहुन्छ।
हजुर।
त्यो ज्यादै रमाइलो पनि हेर्नमा पनि लाग्छन्। त्यसपछि यसले ठुलो सन्देश पनि दिएको छ कि हामी पनि डिजिटलमा जान सक्छौँ। नेपालकै लागि, नेपालकै जो अनुसन्धानमा संलग्न छन् अथवा जुनसुकै अन्य निकायमा छन् त्यसको लागि एउटा प्रेरणाको स्रोत हुन सक्छौँ कि हामी पूर्ण रूपमा डिजिटाइज हुन सक्छौँ, नेपाल पनि डिजिटल नेपाल हुन सक्छ।
यहाँले अनुसन्धान गरिरहँदाखेरि के कस्ता समस्याहरू झेल्नु परिरहेको छ?
अनुसन्धान गर्दाखेरि थुप्रै किसिमका समस्या छन्। यो मैले भोगेको मात्र समस्या होइन, नारका थुप्रै साइन्टिस्टले भोगिरहेका छन्।
हजुर।
करिब 80% साइन्टिस्टहरूको यो वृत्ति विकासको लागि केही पनि काम भएको छैन।
हजुर।
एउटा तलबी कर्मचारीको रूपमा यिनीहरू काम गर्दैछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको वृत्ति विकास नहुँदाखेरि बहुसङ्ख्यक साइन्टिस्टहरू, वैज्ञानिकहरू कुण्ठित छन्, डिप्रेस्ड छन्। यो रियल कुरा हो र सम्बन्धित निकायले पनि यसमा सरकारले जुन चासो दिनुपर्ने हो त्यो दिएको छैन।
हजुर।
साइन्टिस्टहरूले आफू मन खुसी रिसर्च अनुसार काम गर्न पाएको छैन। सिन्डिकेटका समस्याहरू छन्।
ती समस्याहरूलाई समाधान गरिएको छैन। यो त देशैको समस्या भइसकेको छ यस्ता समस्याहरू, हैन।
हजुर।
त्यसै कारणले साइन्टिस्टलाई अझै राम्रो गर्ने वातावरण ल्याउने प्रयास पनि भइरहेको छ। तर जति सफिसियन्ट हुनुपर्ने हो, जति एक किसिमको कम्फर्टेबल वेमा साइन्टिस्टहरू काम गर्नुपर्ने हो, त्यति कम्फर्टेबल वेमा काम गर्न सकेको छैन, जसले गर्दाखेरि जति आउटपुट देशले अपेक्षा गर्छन्, समाजले अपेक्षा गर्छन्, त्यो आउटपुट साइन्टिस्टले दिन सकेका छैनन्।
हजुर।
यसैको एउटा प्रमुख कारण के हो, मैले के हेर्छु भने नार्कमा साइन्टिस्टको सङ्ख्या घटेर आधा भइसकेको छ जति हुनुपर्ने हो।
हजुर।
रिक्रुटमेन्ट हुन सकिरहेको छैन विभिन्न राजनीतिक अन्य कारणहरूले गर्दाखेरि, प्रशासनिक कारणहरूले गर्दाखेरि। साइन्टिस्टहरू राम्रो अवसर पाएपछि विदेश भागेको भागै छन्।
हजुर।
यसले गर्दा समग्रमा हेर्ने हो भने नार्कको स्थिति जति बलियो हुनुपर्छ, जति बलियो रूपमा नार्क देशको लागि रिप्रेजेन्ट गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। तर पनि नार्क म्यानेजमेन्टले प्रयास गरिरहेको छ, राम्रो गर्ने प्रयास गर्दैछन्। यसमा सरकारले पनि साथ दियो, सहयोग गर्यो भने यही देशमा यहाँका प्रतिभाहरूले केही गर्न सक्छन् भन्ने अपेक्षा राख्न सकिन्छ।
हजुर।
यदि यस्तै स्थिति रह्यो भने भोलि भविष्यलाई अलिक गाह्रो छ साइन्टिस्ट टिकाउनलाई।
धान सम्बन्धी अनुसन्धानमा अरू देशको तुलनामा नेपाल चाहिँ कुन स्थानमा छ?
रिसर्चको तुलनामा नेपाल भारतभन्दा, बङ्गलादेशभन्दा धेरै पछाडि छन्। पाकिस्तानमा बासमती धानलाई क्यास क्रपको रूपमा लिने गरिन्छ, हैन।
हजुर।
नेपालमा उखुलाई क्यास क्रपको रूपमा लिइन्छ, आम्दानी गर्ने उपायको रूपमा लिइन्छ।
हजुर।
नेपालमा बासमती धानलाई अथवा अन्य धानलाई स्टेपल फुडको रूपमा लिने गरिन्छ, खाद्य पदार्थको रूपमा लिने गरिन्छ। हाम्रो त सोचमै फरक छ, दृष्टिकोणमै फरक छ। भारतले बासमतीबाट अर्बौं डलर कमाउने गर्छन्, पाकिस्तानले बासमती चामल बेचेर अर्बौं डलर कमाउँछन्, जबकि नेपाल चाहिँ बासमती चामल भित्र्याउनेमा पर्छ।
हजुर।
त्यसै कारणले हाम्रो नेपाल चाहिँ एक त हाम्रो सरकारले मान्यताहरू परिवर्तन गर्नु पर्यो, स्ट्राटेजी त्यस्तै बनाउनु पर्यो, प्रयोगात्मक स्ट्राटेजी बनाउनु पर्यो। दोस्रो कुरा चाहिँ जसरी भारत र पाकिस्तानले, थाइल्यान्डले चामल बेचेरै अर्बौं डलर कमाउँछन्, भियतनामले, त्यसरी नेपालले पनि यिनीहरूबाट लर्निङ गर्नुपर्छ, सिक्नुपर्छ कि आखिर यिनीहरू गर्छन् के र कसरी यिनीहरू चामल बेचेर अर्बौं डलर कमाउँछन्। त्यस्ता उपायहरू नेपालले सिकेर अगाडि बढ्यो भने भोलिको दिनमा राम्रो हुन्छ होला।
कुनै पनि एउटा धानको जात पत्ता लगाउन 10-12 वर्ष लाग्छ भनिन्छ। यत्तिका लामो समय हजुरहरूले जस्तो अनुसन्धान गरेर पत्ता लगाइसकेको धानको जातहरू चाहिँ किसानको रोजाइमा कतिको पर्ने गरेको छ?
एउटा जात विकास हुनको लागि कम्तीमा 12 देखि 14 वर्ष लाग्छ, तर हामीसँग सटल ब्रिडिङ जस्ता उपायहरू छन् जसले गर्दाखेरि त्यो धानलाई 8 देखि 10 वर्षमा रिलिज गर्न सक्छौँ, प्रभावकारी रूपमा कार्यान्वयन गर्यौँ भने।
हजुर। हजुर।
र यो धानका जातहरू जस्तै मध्य पहाडको केसमा भन्ने हो भने खुमल बासमती 16 छ। मध्य पहाडको किसानहरूले अत्यन्तै रुचाएका जात हुन् र व्यापक रूपमा यसको बिउ चाहिँ बिक्री वितरण भइरहेको छ। त्यसै गरी खुमल 4 भन्ने जात छ, पुरानो जात हो, 28 वर्ष पुरानो जात हो। यो जहाँ पनि मध्य पहाडमा जाने हो भने खुमल 4 नै पाइन्छ। खुमल 4 को नामले मार्केटमा खुमल मसिनो अन्य ब्रान्डेड नाममा खुमल 4लाई बिक्री वितरण गर्ने पाइएको छ। त्यसै कारणले नार्कले रिलिज गरेका भेराइटीहरू मध्य पहाडमा एकदम पपुलर छ। तराईमा सावित्री धान, राम धान साह्रै व्यापक रूपमा प्रयोग भएको पाइन्छ। तर जति रूपमा हुनुपर्ने हो, जुन रूपमा हुनुपर्ने हो, त्यति रूपमा हुन सकेको छैन।
हजुर।
त्यसै कारणले यसको प्रभावकारितामा अझै निखार ल्याउनलाई, अझै राम्रो बनाउनलाई सरकारले पनि व्यापक प्रचार प्रसार गर्नु पर्यो आफ्नो भेराइटीको बारेमा।
हजुर।
त्यसपछि
नेपालमा विकसित जातहरूभन्दा चाहिँ अलिकति विदेशी हाइब्रिड जातहरूलाई चाहिँ किसानहरूले रोजेको पाइन्छ, यो चाहिँ किन?
धान तीन किसिमका छन्। सामान्य रूपमा हेर्ने हो भने एउटा स्थानीय जातहरू हुन्छन्, लोकल भेराइटी भन्ने गर्छौँ, लोकल ल्यान्ड रेस भन्छौँ।
हजुर।
अर्को चाहिँ इम्प्रुभड जात हुन्छन्, उन्नत जात भन्छौँ। अर्को चाहिँ हाइब्रिड हुन्छ।
हजुर।
हाइब्रिडको उत्पादन सरदर 6-5 मेट्रिक टनभन्दा बढी हुन्छन्। उन्नत जात चाहिँ 3.5 अथवा 3 देखि 5-6 मेट्रिक टनसम्म हुन्छ भने लोकल चाहिँ 2 देखि 2.5 मेट्रिक टनसम्म हुन्छ। लोकल धान लगाउने परम्परा घटिसकेको छ, किसानले लगाउँदैनन्, ढल्ने गर्छ, रोग किरा लाग्ने गर्छन्। बहुसङ्ख्यक किसानहरू चाहिँ उन्नत जात लगाउने गर्छन्। उन्नत जात चाहिँ नेपालमै अलि राम्रै प्रयोग भइरहेको छन्, तर विदेशी केही हाइब्रिडहरू छन्, ती हाइब्रिडहरू तुलनात्मक रूपमा राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भने, व्यवस्थापन गर्ने हो भने किसानले 8 मेट्रिक टनसम्म लिन सकिरहेका छन्। कहाँ 4 मेट्रिक टन र कहाँ 8 मेट्रिक टन। त्यसै कारणले विदेशी हाइब्रिडप्रति नेपाली किसानहरू बढी आकर्षित छन्, किनभने उसले 8 मेट्रिक टन दिन्छन्। हाम्रो बहुसङ्ख्यक भेराइटीले 4 देखि 5 मेट्रिक टन दिन्छ। 3 मेट्रिक टन बढी उत्पादन दिएको कारणले गर्दा विदेशी हाइब्रिडप्रति किसानहरू अलिकति बढी नै आकर्षित भएको देखिएको छ।
लामो समय भनौँ न अनुसन्धान गरेर पत्ता लगाएको, विकसित गरिएको जातहरू चाहिँ किसानहरू माझमा पुर्याउनको लागि, उनीहरूको रोजाइमा पुर्याउनको लागि के कस्ता कदम चाल्नु पर्ला?
नेपाली जातको उत्पादन बढाउनलाई नेपालमै हाइब्रिड धानहरू उन्मोचन हुनु पर्यो, नेपाली जातको होस्, र त्यसको लागि अनुसन्धानको जरुरी छ। अहिलेसम्म नेपालमा दुईवटा मात्र हाइब्रिड रिलिज भएको छ, उन्मोचन भएको छ, हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 भनेर। तिनीहरू 7-8 मेट्रिक टन जति उत्पादन दिन्छन्, तर त्यसको बिउ किसानहरूमाझ पुग्नै सकेको छैन, डिमान्ड धान्नै सकेको छैन। त्यसै कारणले यसको लागि सबभन्दा बेस्ट उपाय हुन्छ सरकारले अनुसन्धानमा लगानी गर्ने र जुन भेराइटी रिलिज भइसकेको छ त्यसको बिउ पर्याप्त मात्रामा उत्पादन गर्ने। यस्तो गर्यो भने यो देशले आफ्नै भेराइटीबाट बहुसङ्ख्यक किसानलाई बिउ पुर्याउन सक्छन्। नेपाली जुन भेराइटीहरू छन् ती भेराइटीको बिउ सफिसियन्ट मात्रामा छैनन्, त्यस कारणले गर्दाखेरि किसानले खोजेको बेला, सोचेको बेला पाइरहेका छैनन् र विकल्पमा हाइब्रिडहरू लगाइरहेका छन्, विदेशी हाइब्रिड लगाइरहेका छन्।
अन्त्यमा धान चामल सम्बन्धी यहाँलाई भन्नै मन लागेका केही त्यस्ता कुराहरू छन्?
सरकार चाहे कुन जुनसुकै देशमा, विश्वको जति पनि विकसित देशहरू छ, अमेरिका, चाइना, भारत अथवा अन्य देशहरू जो कृषिमा धेरै ठुलो क्रान्ति गरिसकेका छन्, ती सबै देशले अनुसन्धानमा, उन्नत बिउ बिजनमा थुप्रै लगानी गरेको देखिन्छ। त्यसको तुलनामा नेपालले खासै लगानी गरेको देखिँदैन। तुलनात्मक रूपले नोन सिग्निफिकेन्ट वे लगानी छ नेपालको। जब लगानी नै छैन भने हामी धेरै अपेक्षा पनि राख्न सक्दैनौँ। सरकारमा जो व्यक्तिहरू बस्छन् ती व्यक्तिहरूले कृषि अनुसन्धानमा, कृषिको विकासमा लगानी गर्यो भने भोलिको दिनमा यहाँको किसानले ठुलो राहत पाउनेछन्। जुन धान चामल इम्पोर्ट हुँदैछ भोलि एक्सपोर्ट हुनेछन्।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आजको कार्यक्रममा हामीले नेपाल धान चामलमा कसरी आत्मनिर्भर बन्न सक्छ, नार्कले धान बालीमा गरेका अनुसन्धानका विषयलाई पनि समेट्यौँ। नेपाल धान चामलमा आत्मनिर्भर हुने सम्भावना उच्च छ। हुन त हरेक वर्ष आउने बजेट कृषिमुखी नै छ। बजेट सुन्दा र हेर्दा कृषिमा कायापलट होला जस्तै देखिन्छ, तर कार्यान्वयन शून्य जस्तै छ। त्यसलाई कार्यान्वयन गर्न सकियो भने कृषिमा क्रान्ति ल्याउन कुनै समस्या छैन। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।